Hello guys, welcome back to my channel. आज म बाहिर जान लागेको छु। अब त्यस्तै नजिकै नजिकै हो, त्यस्तो टाढा होइन। अनि अलिकति काम छ, त्यो काम सकेर त्यसपछि केही सामानहरू किनेर आउनु पर्ने छ। आज बेबीको बिदा थियो टिकाको, अनि त्यही बेला चाहिँ आएको हो, दुईजनै जाऊँ भनेर। खासै बिदा मिल्दैन नि त हाम्रो, अनि दुईजना भएको बेला यसो हिँडौँ भनेर। I am not in mood today because I am not feeling well than usual day. त्यही भएर चाहिँ मलाई जान मन लागेको थिएन, तर टिकाले जाम कि जाम भन्नुभयो, त्यही भएर हो, नत्र मलाई हिँड्न मनै लाग्दैन के बाहिर। नजिकै नजिकै पनि हिँड्न मन लाग्दैन। अनि अब हिँड्नु पर्ने भयो आज। यो निकालेर त राख्नु न हौ बेबी। त्यो गोजीमा हल्याङ हल्याङ हल्लिन्छ, झोलामा राखेको हुन्छ है। के हो यो चाबी हरायो भने नि अहिले फेरि। अनि त्यसपछि मैले भिडियो बनाउन लागेको छु, हजुरहरूलाई यसो मेरो हालखबर बताउँछु भनेर। म अलिकति ठिक छैन आज, आज होइन केही दिनहरूबाट। अनि फेरि तपाईँहरू फेरि ए यतै यतै जान्छ भन्नुहुन्छ होला। म एक दिन खतरा ठाउँमा राम्रो तपाईँहरूलाई हेर्न लायकको ठाउँमा गएर भिडियो बनाउँछु। तपाईँ बोरिङ कति पनि नहुनुहोस् हाम्रो भिडियो हेरेर। हेर्नुहोस्, अब कहिलेकाहीँ यसो भलाकुसारीहरू पनि हेर्ने बानी गर्नुपर्छ। के के गर्ने त नि, हामी भनेको नेपाली हो नि त। वाउ वाउ नेपाली हो, नेपालीले गर्छ फेरि। अनि त्यही भएर हो। अरू त हजुरहरूको सबै ठिकै छ होला। यहाँ कति बज्यो भर्खर? 6 बज्न लाग्यो, 6 बज्यो होला सायद।
6 बज्नु 6 मिनट छ।
अब त्यही पनि घाम चर्को लाहा, ठिकै छ। आजको वेदर चाहिँ गर्मी गर्मी, हल्का हल्का गर्मी, हल्का जाडो छ। अनि अरू त्यस्तै त्यस्तै छ। मेरो पनि बिदा छ 2-3 दिनको लागि, टिकाको पनि बिदा रहेछ 2 दिन, त्यही भएर भोलिदेखि टिकाको काम छ। अनि अब काम जानुपर्ने हुन्छ। काम जाँदा बेला चाहिँ म मात्र एक्लै जान्छु, म मात्र एक्लै यताउता हिँड्दा बेला म झ्याउ लाउँछ भिडियो बनाउन पनि। कहिलेकाहीँ बनाइहाल्ने भने म अलिकति बनाइदिन्छु, त्यसपछि छोडिदिन्छु, अनि टिकाले कम्प्लिट गर्नुहुन्छ, त्यही हो। अब अरू हजुरहरूको हालखबर के छ? अरू के कुरा गर्ने? एउटा विषय दिनुहोस् मलाई कुरा गर्नेमा। म यस्तो खतरा बोल्छु, यस्तो डिबेट गरिदिन्छु म तपाईँहरूको अगाडि। मलाई बोल्नमा प्रब्लम हुँदैन आजकल। उप्स उप्स,
के हो?
तपाईँले यहाँ मलाई ड्वाङ्ग हानेर दुख्यो। अनि त्यसपछि म बोल्न सक्ने अलिकति भएको छु, तर बोल्नुपर्छ क्या, बोल्नुपर्छ। बोल बोल दिदीबहिनीहरू, भाइ बहिनीहरू, साना साना। तर आजकलको केटाकेटीहरू त के भएको हौ, केही हुनै हुँदैन, काङ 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 बोलिहाल्छन् है। हामी मात्रै अलिकति सोझा सोझी। त्यही पनि मेरो त मम्मी एकदम कडा हुनुहुन्थ्यो, त्यही भएर पहिला हामी स्कुल पढ्ने बेला खासै बोल्ने नै थिएनौँ के, कोहीसित नबोल्ने, घोप्टो परेर आँखा नजुझाइकन हिँड्ने, यस्तै घोप्टै आँखा पनि भुइँमा मात्रै लगाएर हिँड्ने, दायाँ बायाँ मान्छे को आँखा भन्ने पनि थाहा नहुने, पाएसम्म थोकिँदै हिँड्ने थाहा नभएर के। अनि के अरे हेर्दै हेर्ने थियौँ के कसैलाई पनि, बोल्दा पनि नबोल्ने। मलाई मेरो लाइफमा आजसम्म म कसैको म एउटा साथीको घरमा गएर बसेको छैन ल आजसम्म। आजसम्म यो जिन्दगी भयो, यति लाइफ भयो, कोहीको घरमा गएर बसेको छैन। किनभने हामीलाई अलाउ थिएन पहिल्यैदेखि, सानैदेखि अरू घर जाने, अरूलाई घर लिने त्यस्तो केही अलाउ थिएन। खालि आफ्नो ड्रिममा फोकस, बाबाले के भन्छन् त्यसैमा फोकस, काममा फोकस त्यो थियो। अनि पढाइ र काम, कढाइ र काम, त्यस्तै थियो फोकस। त्यही भएर हाम्रो त्यस्तो केही मसँग त्यो एक्स्ट्रा सोसलाइजिङ गर्ने नलेज चाहिँ छैन के। अनि बाहिरको सोसल कम्युनिटीहरू कस्तो हुन्छ, के अरे सोसाइटी कस्तो छ भन्ने पनि म त थाहै थिएन। आजकल हल्का हल्का ए बाहिरको मान्छेहरू, कोही मान्छे त यति राम्रो पनि हुँदो रहेछन्, कुनै रिलेसनै नभएको, केहीबाट चिन्दै नचिनेको कहाँको कहाँको मान्छे नि यस्तो राम्रो भेटिँदा रहेछन्। ऐया थाहा भयो।
कुट्दै कुट्दै यार मेरो बुढीले यार।
Sorry baby. अनि
कसलाई मलाई भन्दैछ कि क्या? कसलाई मलाई हान्दैछ कि क्या?
थाहा भयो। तर फेरि कोही कोही होइन काम गरेर हिँड्दा अब यताउता बाटोमा हिँड्दा यस्तो घटिया मान्छे पनि भेटिन्छ होइन, त्यो कि त्यो ह्युमन बिङै होइन जस्तो क्या, त्यो कुन जनावर हो कि भूत हो कि कहाँबाट आएको जस्तो के अरे हुन्छ होइन, मान्छेहरू भेटिन्छ कोही फेरि। अब हामी त त्यो नेपालमा नभएर होला होइन, अब यहाँ बाहिरको भएर बाहिरको मान्छेहरू नि एज अ ह्युमन बिङ त राम्रै हुनुपर्ने हो नि त, अब जुन देशको भयो नि। तर कोही त कसम निमोतेर फालेर पनि रिस नमोर्ने, उडो मुन्टो के अरे उसमा के ठुलो रुखमा लगेर उदो मुन्टो पारेर झुन्डाएर नि रिस नमर्ने, खोलामा बगाइदिएर उँभो खोज्न उधो बगाएर उधो खोज्न गयो भने रिस नमर्ने हुन्छ कसैको बानी त कसम। सबैभन्दा चाहिँ त्यस्तो बानी चाहिँ हाम्रै छिमेकी उसको के देशको, हाम्रै छिमेकी देशको भनेपछि तपाईँले बुझ्नु न, छिमेकी देश त अगतिलो त को छ र। त्यो देशको जस्तो यहाँदेखि सङ्गत धेरै छ तिनीहरूको। सङ्गत भन्दा पनि म सङ्गत गर्दिनँ तिनीहरूको, ताकि अब जबरजस्ती गर्नै पर्छ क्या काममा। काममा सबै तिनीहरूै हुन्छ, तिनीहरूसितै गर्नुपर्छ। ओ भगवान्, घाँटी साँटी निमोटेर फालिदिएर पनि, घ्वास्की भ्वास्की भ्वास हानिदिएर पनि रिस नमर्ने हुन्छ कसम। म त झगडा पनि गर्छु, घरिघरि त म थर्काउँछु पनि आल्ली उस्तैलाई त। आल्ली उस्तै त फेरि
मेरो बुढीले भच्की भच हानिदिन्छ अरे साथीहरू।
त हान्न चाहिँ पाइँदैन के, यहाँ फेरि पुलिसले लगिहाल्छ, फेरि नराम्रो हुन्छ नि त। त्यस्तो फिजिकल हुने नै राम्रो होइन, तर म हान्न पनि सक्दिनँ खासमा केटा मान्छेहरूलाई त होइन। अब तिनीहरू त ठुलै हुन्छ होला, तर मेन्टल्ली चाहिँ हान्छु के, फिजिकल्ली नहाने पनि। त्यस्तो रिस उठ्छ होइन, एकदम खराब हुने कि अल्छी पनि, लास्टै अल्छी हुने, काम पनि नगर्ने, अनि प्यार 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 बोल्ने, अनि त्यसपछि उनीहरूले चाहिँ एप्रिसिएट लिने म्यानेजरबाट, अनि फेरि कुरा लाउने, त्यो उनीहरूकै सबै कम्युनिटी नै भएपछि त है लास्टै खराबमा पनि महा खराब हुने रहेछ क्या, महा खराब, घाँटी साटी निमोटेर फालिदिने जस्तो हो, त्यस्तो मान्छेहरू भेटिन्छ। त्यही भएर झ्याउ लाउँछ क्या मलाई त। बाहिरहरू हिँड्न जान मन नै लाग्दैन, नेपालीहरू पनि छैनन्। कोही त नेपालीहरू भए पनि फेरि खराबै हुन्छन्, तर त्यही खराब नेपाली पनि छैन। नेपाली त मैले त्यस्तो खराब त भेटा छैन। जापानमा हुँदा पनि सबै नेपालीहरूसितै बस्या हो, काम गरे हो, हुन्नन् बिचरा नेपालीहरू त सपोर्टिभ, अरू देशलाई पनि माया गर्छन् के नेपालीहरूले, त्यस्तो भन्दैनन् बिचरा। नेपाली भनेको नेपाली हो नि त, त्यही भएर राम्रो गर्छन्। तर यहाँ चाहिँ तिनीहरू चाहिँ एकदम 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 खराब छ के।
किन नबोलेको यार यो यार? गो गो।
बोल्यो ए, एकदम खराब हुन्छन् के त्यो हाम्रो छिमेकी देश के, त्यो काला मान्छेहरू हुन्छ नि धेरै हामीभन्दा, नेपालीभन्दा, हतै बुझिहाल्नुहोस् तपाईँहरूले। त्यो मैले फेरि यहाँ भन्नु मिल्दैन, किनभने तिनीहरूले मेरो भ्लग हेर्छ के, त्यही भएर फेरि यस्तो भनौँ भनेर त्यो सर्च गरेर, गुगलमा सर्च गरेर पनि हेर्छ तिनीहरू, कम खराब छ। अनि भन्छ फेरि, ए तैँले यस्तो भनिस् है भनेर झन् रिस राखेर हुन्छ नि त। अब काममा झन् बाधा आयो भने म त्यो चाहदिनँ, त्यही भएर यसो तपाईँहरूलाई हिन्ट्स दिएको हो, तपाईँहरू इजिली बुझ्नुहुन्छ। त्यो भनेपछि तिनीहरू एकदम खराब, तिनीहरूलाई त कहिल्यै सङ्गतै नगरे हुन्छ त्यसको जातको त, कसम भनेको। हाम्रो म त सोच्छु कि हाम्रो नेपालीहरू किन जान्छ क्या त्यो देशमा बेकारमा। त्यो देशमा भन्दा त हाम्रै नेपालमा कति राम्रो हुन्छ के अरे, त्यो देशमा त कामै छैन, बेकार हो त्यो देशमा त, त्यत्तिकै हो। त्यो यसो उस गर्ने,
बेबी अलिकति मलाई बियर खाने।
खानु खानु गर्ने हो। त्यो पहिला चाहिँ हामी यहीँ पसलमा आइहाल्यौँ, अब काम त अर्कै ठाउँ हो, तर काम सकेर अनि पसलको सब सामानहरू के के चाहियो किनेर, हजुर
के लाने?
केही न केही किनेर अनि जान्छौँ। ल साथीहरू, स्टे ट्युन, म अहिले भेट्छु तपाईँहरूलाई है त, एकछिनको लागि बाई। गाइज, हामीले चाहिँ हाम्रो काम सकिओरी सबै गरेर सामान पनि किनेर अब घर फर्किन लागेको। टिकाले पानी उचाल्नु भएको छ, पानी बोक्नु भएको छ, मैले चाहिँ सामान बोकेको छु यहाँ।
खासमा यसरी बोक्ने है साथीहरू, हेर्नु होला, यसरी बोक्ने हो, चुत्तिन पनि सक्छ।
अलिकति चुद्न पनि सक्छ त्यस्तो गर्दा।
त्यही भएर म चाहिँ यो चाहिँ मेरो नानी हो, प्राइभेट नानी हो।
अनि मैले यहाँ चाहिँ अलिकति फ्रुट्सहरू बोकेको छु अनि बिस्किटहरू बोकेको छु।
ठिक छ त।
हामीले चाहिँ दिल्ली जस्तै जस्तै एक दुई दिन, एक दुई दिन ग्यापमा जाने गर्छौँ। सपिङ चाहिँ नजिकै छ पसल, अनि किन धेरै किनेर धेरै उस स्टोर गरेर राख्नु भनेर जाने गर्छौँ हामी चाहिँ।
जो
किन ल बोलेको छैन त बुढा,
बोलेको छैन, त्यही पनि हिँड्नु भनेको।
नहिँड्नु भयो यहाँ त टाढा छ के त
गाडी आएको छैन क्या
हो र भनेको, मलाई त डर लाग्छ है।
गाडी नआएला त हिँड्दा के हुनु कि?
अनि त्यसपछि त्यही हो, हामी हिँड्न लाग्यौँ।
यहाँ पनि त कति
यहाँ चाहिँ उस हो के, केकहरू बनाउने, त्यस्तै सिम्पल सिम्पल खानेकुराहरू बनाउने ठाउँ हो। अब घर फर्किन आँटेको, घर फर्किँदै हो। म चाहिँ मेरो यो ट्रेकिङ ब्याग हो, ट्रेकिङ के ट्रेकिङ ब्याग। अब मलाई फेरि अलिकति मेरो प्रोनाउन्सिएसन चाहिँ अलिकति अर्कै हुन्छ, तपाईँहरू फेरि मलाई बिल्ला गरी नहाल्नु होला कि, रेडी नहुनु होला बिल्ला गर्नुलाई। अनि यो मेरो ट्र्याकिङ ब्याग हो, ट्रेकिङ ब्याग। म नेपाल गएँ भने, पहिला चाहिँ म नेपाल गएँ भने बहिनीहरूसँग पुरा ट्रेकिङ जान्छु सोचेको थिएँ, तर सोचाइ अर्कै भयो। God plan, not my plan. My plan was failed, God plan was success that time. किनभने मैले चाहिँ बेबीसँग बिहे गर्नलाई मात्रै गएँ नेपालमा, अनि समय नै भएन यताउता घुम्न जाने। अब नेक्स्ट टाइम नेपाल जाँदा चाहिँ यस्तो घुम्छु कि यस्तो घुम्छु।
त्यो त भन्ने मात्रै हो साथीहरू, घुम्छु त भन्ने हो, सबै प्लान बनाएर गइन्छ, तर पनि भ्याइँदा भ्याइँदैन, किन भन्दाखेरि छुट्टी धेरै लामो हुन्न नि त हाम्रो, त्यही भएर हो, छुट्टी नै मिल्दैन लामो, त्यही भएर के गर्नु होइन साथीहरू। म त खै 2-3 महिना बसेर आइदिउँ कि जस्तो लागेको छ कहिले कहिले त। नेक्स्ट पटक जाँदा त 2-3 महिना बसेर मक्खले बसेर आउँ कि भन्छु, फेरि यहाँ ऊ एक्लै हुन्छन् न्यास्रो मान्छिन् भनेर मात्रै हो।
ओ म पनि बस्छु के रे, म पनि बस्छु के रे।
हँ?
अनि घुम्छु नेक्स्ट टाइम जाँदा त जसरी टाइम निकालेर घुम्छु। इलाम घुम्नु छ, धरान घुम्नु छ, पूर्व घुम्नु छ।
इलाम त मेरो साथीको बिहे हुन्छ त्यतिखेर जाने हो, साथीको बिहेमै लाने अनि त्यतै घुमाएर ल्याउने हो।
अनि इलामको को को हुनुहुन्छ यसो रेडी भएर बस्नु होला, मलाई घुमाइदिनु होला, यताउता ठाउँ चिनाइदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। Can I take this flower? Flower कति राम्रो फ्लावर। अनि सरी फ्लावरको देवी, मलाई माफ गर्नुहोला, मैले एउटा फ्लावर चुडाएकोमा हजुरको। किन कम यार, आएकै छैन त, अनि हरियो चाहिँ भएको छैन। अनि त्यसपछि इलाम घुम्नुपर्छ, तर मलाई पोखरा त पहिला पनि म घुमेको, त्यही पनि जानु मन छ फेरि पनि। अब धेरै वर्ष अगाडि घुमेको बसेको, त्यही भएर अब धेरै चेन्जहरू भयो होला, जानु मन छ।
भयो उताबाट म
अनि घान्द्रुक जानु मन छ। बहिनीहरू पनि रेडी भएर बस, तिमीहरूसँग पुरा घुम्नु मन छ कि घुम्नु जानुपर्छ, किनभने जिन्दगीको गोरेटोमा होइन के नै छ र, घुम्न त जान परिहाल्यो नि। अब मरिलानु के छ र, अब खालि दुःखै भनेको छ, खालि यो गर्ने भनेको छ, ऊ गर्ने भनेको छ होइन। किन त्यसो गरी गर्नु, कहिलेकाहीँ त रमाइलो गर्नुपर्छ, यताउता घुम्नुपर्छ, बाहिरको वातावरण बुझ्नुपर्छ होइन, आफूलाई पनि ह्याप्पी राख्नुपर्छ। त्यही भएर नेक्स्ट टाइम नेपाल जाँदा चाहिँ जसरी घुम्ने प्लान छ मेरो चाहिँ होइन। अनि त्यो बेला मेरो ब्याग लग्ने, यो ब्यागलाई कति परेको भन्नु न, अब यी नेपाल जापानमा जापानिज 15,000 परेको। तपाईँ सोच्नु न कस्तो बलियो होला त यो, जति बोके पनि खतरा बलियो। अनि सानो ठुलो साइज बनाउन सबै गर्न मिल्छ के यो ब्याग, त्यस्तो राम्रो ब्याग मैले लिएर आएको हो। त्यही भएर म त जापानमा हुँदा त पुरै ब्रान्डेड थिएँ नि त, हाल उस्तै सामान
लेभल घट्यो भने
किन्नै मन लाग्दैन थियो, पुरा आफ्नो ब्रान्डेड ब्रान्डेड हेरेर किन्थेँ। अहिले त त्यस्तै छ साथीहरू, के गर्नु, गाह्रो छ। गाह्रो त छैन, अहिले पनि ठिकै छ, तर हल्का फुल्का अब सधैँ ब्रान्डेड सामान किनेर मात्रै भएन के अरे, अब के गर्ने, फ्युचरको लागि हल्का हेर्नु पर्यो, त्यही भएर हो। ल ल साथीहरू, अब हामी घर पुग्न लाग्यौँ। अब घर पुगेर त्यही हो, राख्नुपर्छ सामानहरू, अनि केही बनाएर खानुपर्ने हुन्छ।
खान्छ र मलाई भोक लागेको छैन।
भोक लागेन? होइन, भात पकाएर खाने भन्न खोजेँ के।
यो टाढै पो खान्छ।
अनि त्यसपछि सुत्नुपर्ने हुन्छ। मलाई त निद लागिरहेको छ, आँखा झुले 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 गरिरहेको छ। ल ल साथीहरू, अब यतिमै एन्ड गरौँ। म अलि बोल्ने पनि लुलो पाराले बोलेको छु, तपाईँहरूलाई पनि बोरिङ लाग्यो होला। Thank you so much for supporting us. Please do subscribe, do comment, do share, and then click the notification bell for getting the new notification when we are uploading the video. Will be getting in your YouTube channel. Thank you so much for that, and then support us. Thank you. Bye bye. Stay tuned. Take care.